मेरो बुढीलाई हान्छ।
उठ। अझै पनि तेरी स्वास्नी होइन, मैले बिहा गरेर ल्याएपछि मेरी स्वास्नी हो, बुझिस्? अझै पनि स्वास्नी स्वास्नी भनेर मेरो घरमा आइज। नभन मलाई सानो बाबा, म तेरो सानो बाबा होइन। मेरो त को होस् मलाई सानो बाबा भन्दैछस्? के टोल्ला पर हेर्दैछस्? अब यो घरमा बस्न तेरो कुनै अधिकार पनि छैन। तँ यहाँबाट गइहाल, गइहाल। ए उठ उठ उठ, तिमीहरू यहाँबाट गइहाल।
ओइ नखरमाउली, बुहारी भनाउँदी कहाँ मरी बाहिर निस्की, अझै पनि मुन्टिन्नस् बाहिर। छिटो बाहिर आइज भनेको अझै सुन्दिनस्? मोरी कि क्या हो? ओइ नखरमाउली, के को ट्वाल्ला परेर बसैछस्? को हो यो तेरो?
फुपू, तपाईँले के भन्नुभयो? ऊ मेरो बुढी हो त, चिन्नु भएन कि क्या हो? अनि मैले अघि तपाईँलाई भनेको थिएँ।
गोविन्द, तपाईँ यहाँ किन आउनुभएको? खुरुक्क लगाएर घर जानुहोस्। मैले अघि नै भनेको थिएँ त, म भोलि घर आउँछु भनेर। अझ के रे के रे, भोलि आउँछु रे, के भन्छ यसले?
त्यही त छोरी, श्रीमान लिन आइसकेपछि श्रीमानसित जानु पर्दैन?
होइन फुपू, उसले भोलि आउँछु भनेको छ त मेरो श्रीमतीले। धेरै कर नगरेर म जान्छु, भोलि आउँछु।
जानुस् जानुस्, यहाँ एकछिन पनि नबस्नुहोस्। म भोलि उतै आउँछु भनेकी छु त, अनि सबै कुरा उतै गरौँला।
ए अझ जानुस् जानुस्, यति सजिलै मैले जान दिन्छु? ओए नखरमौली, तेरो ससुर र तेरो पोइ खोइ बाहिर निकाल।
आमा, विनोद र बुवा त घरमा हुनुहुन्न, बाहिर के काम परेको छ भनेर बाहिर जानुभएको छ। आमा, उहाँलाई जान दिनुहोस्, यहाँ नराख्नुहोस्। बुवाले र उहाँले देख्नुभयो भने बेकारमा घरमा झगडा हुन्छ, अनि म पनि नराम्रो हुन्छु। त्यही भएर अहिले उहाँले जान्छु भन्नुभएको छ, जान दिनुहोस्।
ओए फ्याउरी, त धेरै नबोल। बाख्राको पुच्छर काटेर बोकालाई सजिलो बनाइदिन्छु भन्ने सोचेकी होलिस्। यति सजिलै जान दिँदिनँ म यसलाई। छोरी, यो भाइलाई अलि धेरै जाँड लागे जस्तो छ, जा माथि चोटामा लाएर सुता यसलाई।
हस् आमा। ए हिँड है भाइ।
यसरी गाली नगरे हुन्थ्यो उसलाई किन?
काहीँ नभएकी अलक्षिणी, ओए अलक्षिणी, कोही फेर्दै हिँडेर उता जान खुसी, कोही फेर्दै हिँडेर मेरो त्यति सोझो छोरालाई फसाइस् होइन? कमसे कम श्रीमान लिन आउँदा त पछि लाएर घर जानु पर्दैन? हुन त किन जान्थे? मेरो घरमा मजाले बसेर गिच्न पाइयो छ, मेरो सोझो छोरालाई औँलामा नचाउन पाइयो छ। किन जान्थिस् त जडियासित? रानी भएर बस्न पाइयो छ।
तँलाई मैले राम्रोसँग भनिराखेको छु, तेरो पोइ आएको छ, तेरी छोरीलाई र तँलाई लिएर जान भनेर खुरुक्क पछि लाएर जाने। अरू मैले जान्दिनँ, यो घरमा नदेखाउ तँलाई, बुझिस्?
आमा, तपाईँले त्यस्तो नभन्नुहोस्। मैले तपाईँको छोराको हातको सिन्दुर पहिरिएर यो घरमा आइसकेकी छु। फेरि मेरो पहिलाको श्रीमानसँग केही सम्बन्ध पनि छैन, सबै सम्बन्ध सकिसकेको छ। उसँग जान भन्नुहोस् आमा।
ए, कति सजिलरी सम्बन्ध सकाएर आएको त्यो घरको पो भन्छ है, लाज नभए नकचरीले। जसरी तैँले तेरो पहिलाको पोइबाट सम्बन्ध सकाएर आइथिस् नि, त्यसरी नै यो घरबाट मेरो छोरासँग सम्बन्ध सकाएर त तेरो पोइसित खुरुक्क अघि लाएर जा। त्यसैमा तेरो कल्याण हुनेछ र भलाइ पनि।
आमा, हजुरले के भन्नुभएको? मेरो मम्मीलाई जा भनेर, हामी यही घरमा बस्छौँ नि।
यो घरमा बस्न त तिमीहरूको आमा छोरीलाई खप्परमा लेखेर पनि त आउनु पर्यो नि। ओए फाउरी, तँलाई मैले पहिल्यै भनिदिइसकेको छु नि, तिमीहरू दुईटा आमा छोरीको कपडा कुम्लो पार तेरो लोग्नेलाई लिएर बाटा लाग। मेरो छोरो र श्रीमान यो घरमा आउनुभयो भने के हुन्छ तँलाई राम्रोसँग थाहा होला नि। छोरो र बुढो नआउँदै यो घरबाट निस्किहाल, तँलाई मैले भनिदिएको छु फेरि।
आमा, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, त्यस्तो नभन्नुहोस्। बरु उहाँलाई जति सक्दो चाँडो पठाइदिनुहोस्। त्यसपछि तपाईँले मलाई जति दुःख दिए पनि म सहन तयार छु। तर आमा बिन्ती छ, उहाँलाई छिटो घर पठाइदिनुहोस्।
ल भयो, तैँले मलाई बिन्ती बिसाइरहनु नि पर्दैन, केही भनिरहनु नि पर्दैन। यति सजिलै मैले तेरो पोइलाई पठाउँछु भन्ने सोचेकी छस्? अह, यति सजिलै पठाउँदिन फ्याउरी, मेरो छोराको जिन्दगीको सवाल छ। कमसे कम त यो घरबाट निक्लेर गइस् भने मेरो छोराको उमेर अझै छ, कुल घरानको केटी खोजेर झ्याइ झ्याइ बाजा बजाएर मैले बिहे गरिदिन पाउँछु, बुझिस् नि तैँले?
हे तेरिका भाइ, उठ न भने के, उठ।
कस्तो कुरो गर्नुहुन्छ दिदी, के त यस्तो गर्नुहुन्छ? अनि मलाई फुपूले त्यहाँनिर यत्रो सुता लगेर भनेर पठाउनु भएको होइन, अनि अहिले सुत्न नपाई उठाएर हुन्छ।
हे तेरिका भाइ, सुत्लाउ के सुत्लाउ, तिमी त खाना र सुत्नमै मात्र जन्मेको छौ कि क्या हो? एकछिन पख न, तिमीसँग एक दुईवटा कुरा गर्नु छ के।
के कुरा हो क्या दिदी, भन्नु न त पहिला, भट्टाभट्टी सुन्छु अनि म भुक्लुक्क सुतिहाल्छु। छिटो भन्नु।
तिमीलाई आफ्नो श्रीमतीको माया लाग्छ कि लाग्दैन मलाई भन त भाइ।
लाग्छ नि दिदी, किन नलाग्नु? नलाग्ने भए तँ कहाँ गई के गरी कहाँ चाहिँ भनेर म यसरी खोज्दै हिँड्ने मान्छे हो। नलाग्ने भए त म राँडै बसेर फाँडै खान्थेँ भनेर हिँडिहाल्थेँ।
ल ल भाइ, अब तिमीले तिम्रो श्रीमती त भेटिहाल्यौ, आफ्नो श्रीमती नलिकन घरमा जानु हुँदैन, नछोड है, नलिकन एक्लै चाहिँ जाँदै नजाऊ। अनि सुन, के थाहा तिमीलाई छोडेर त्यो अर्कैसँग पहिला गयो भने त तिमी त एक्लै हुन्छौ नि।
कस्तो राम्रो कुरो गर्नुभएको दिदी। मेरो बुढीको फुपू र दिदी चाहिँ साह्रै मजाका हुनुहुँदो रहेछ, मनकै कुरा बुझ्ने, कति मजाले आफ्नो बुढी चाहिँ लानै पर्छ है भाइ, कति मजाले सम्झाउनु भएको। अहिले म सुत्छु।
सुन भाइ सुन, सुत सुत, अहिले तिमी मजाले सुत, अनि रक्सीले छोडिसकेपछि तिमीले आफ्नो बुढी र बच्चा चाहिँ लिएर जानु नि फेरि। सुत, अहिले चाहिँ सुत।
नानी, कहाँबाट के लिएर आएकी?
कहाँ हुनु नि ठुलो बुवा, म त काइला काकाकोबाट मोही लिएर आएको।
ए, म पनि तिम्रै घरमा जान लाको, अनि तिम्रो बुवा मम्मी घरमै त हुनुहुन्छ होला नि, होइन?
खोइ, अघि त घरमै हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न मलाई त थाहा छैन।
त्यसो भए त ठिकै छ त नानी, म नि तिम्रै घर जान लाको, त्यहीँ गएपछि थाहा भइहाल्छ नि। लु जाउँ त हिँड। ए ढोका पो थुनेको छ त। तिम्रो बाबा त कहाँ जानुभएछ त ढोका थुनेर?
खोइ बाबा र मम्मी भातसात खाएर मेलामा जानुभयो कि?
होला होला नानी, म आउन पनि ढिला भयो, काम नगरी पनि खान पाइँदैन, त्यही भएर काममा जानुभयो होला।
खै अन्त कहाँ जानुभयो होला नि? काममै त जानुभयो होला नि। ठुलो बुवा अनि मेरो बुवासित के काम थियो र?
काम त थियो नि नानी, बारीमा मकै छर्ने बेला भयो, तिम्रो बाउ काममा आइदिन्छ कि भनेर भेट्न आएको। अब रोइनछ, अब म जान्छु, ठुलबुवा आएको थियो भनेर भनिदेऊ है।
हस् हुन्छ ठुलो बुवा।
आउनु क्या आमा आउनु।
ए छोरी, मासतिर होइन कि जाने, ऊ यो त तलतिर जाने हो। तेरो भाइ मासतिर गएको छैन। यति ठाउँमा खोजियो, कोही पत्तै लाउँदैन तेरो भाइलाई।
त्यही त, कहाँ गएछ?
हेर्न छोरी, घरमा प्रमाण ल्याएर राखियो छ, तेरो भाइलाई भेटाएर सबै देखाइदिउँला भनेको। खै त हिँड हिँड, यता हिँड त छिटो, हिँड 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 छिटो हिँड।
जाने हो। ल आउनु आउनु आउनु, छिटो भनिहालौँ भनेको, कहाँ जान्छ यो भाइ पनि?
यसलाई मेरो छोरालाई भेटाइदियो भने त ल हिँड हो कि हो।
कस्तो छ बाटो पनि फेरि।
ओए मोरा, कहाँ जान लाग्छ? यहाँ बस त। आमा र दिदीलाई देख्दा देख्दै यहाँ भेट हुँदा हुँदै लुरुक्क परेर जान थाल्छस् त, के हो तेरो पारा?
त्यही त नि आमा, होइन तँले गर्न खोजेको चाहिँ के हो? कुरै सुन्दैनस् त आमा र दिदीको त।
के कुरा सुन्नु छ र मलाई तपाईँहरूको? केही कुरा पनि सुन्नु छैन। म मेरो बाटो सुरु सुरु हिँडेको बेलामा तपाईँहरूले किन मलाई समातेर जबरजस्ती यहाँ बोल भनेर भन्नुहुन्छ? तपाईँहरू के काममा हिँड्नुभएको? तपाईँहरू आफ्नो काम गर्नुहोस् न।
होइन ए गोजङ्ग्रा, आमाले के भन्न लाउनु भएको छ भनेर सुन्नु त कहाँ हो कहाँ हो, कता जान लाग्नु भएको, जानुस् आफ्नो बाटो सुरु सुरु पो भन्छ है यसले त।
त्यही त नि आमा। होइन भाइ, तेरो बुद्धि कहिले आउँछ? आमाले के भन्न लाग्नु भएको छ, कसो भन्न लाग्नु भएको छ, त्यो सुनेर जान। तेरै भलाइको लागि त भन्न खोज्नु भएको हो नि आमाले। आफ्नो आमाले आफ्नो बालबच्चाको घर बिग्रियोस् भन्ने सोच्नुहुन्छ र?
लु भयो भयो, मलाई भलाइका कुरा नगर्नुहोस्। जसलाई भलो लाग्छ उसैलाई भलाइका कुरा गर्नुहोस्। आफ्नी आमाले आफ्नो छोरालाई आफ्नो छोरो जस्तो ठान्नुपर्छ, दिदीले आफ्नो भाइ जस्तो ठान्नुपर्छ र मैले पनि मेरी आमा र मेरी दिदी भनेर ठान्छु। आफ्नै भाइको आफ्नै छोराको खेदो खन्ने मान्छेलाई मैले कसरी मेरी आमा भनेर दर्जा दिनु र मेरी दिदी भन्नु?
ठिक्क होइन ए भाइ, तेरो दिमागमा गोबर भरेको छ कि गिदी भरेको छ? आफ्नो जन्मदिने आमाले पनि भनेको कुरा सुन्दैनस्? आमाले नराम्रो भन्नुहुन्छ काहीँ?
यसरी कुरा बुझिदिने भए यति आत्मा रुन्थेन छोरी। मेरी छोरीले कति धेरै कुरा बुझ्छे, यो छोरो भनाउँदाले एउटा कुरो बुझ्दैन के। भन्न त भन्ने गर्थे, जति छोरा पाए पनि एउटा छोरी त जन्माउनै पर्छ भनेर। साँच्चै हो रहेछ, आमाको पिर मर्का व्यथा बुझ्ने भनेको त छोरीले नै रहेछ। छोरा त अह, एउटी फ्याउरी पाएपछि सकियो आमा बाउको माया।
तपाईँकै छोरी बुझ्ने छ आमा, म त केही बुझ्दिनँ। तपाईँकै छोरी बुझ्ने छ, त्यही छोरीकै कुरा सुनेर बस्नुहोस् न, मेरो केही कुरा सुन्नु नै छैन। म आफ्नो बाटो लाएर हिँडेको मान्छेलाई च्याप्प समातेर नाना थरी कुरा गरेको छ। तपाईँकै छोरी बुझ्ने छोरी छ नि, उसैलाई कुरा सुनाउनुहोस्, उसैलाई भन्नुहोस् अनि उहीसँग जानुहोस्। तपाईँलाई मैले हात समातेर त राखेको छैन नि। आमा, तपाईँलाई म एउटा कुरा भन्छु, मेरी छोरी मेरी प्यारी छोरी भनेर कहिले पनि टाउकोमा नटेकाउनुहोस्। छोरीले उहाँ घरमा भिनाजुसँग सम्बन्ध बिगारेर आएको जस्तो लाग्दैछ मलाई, नत्र भने आएको यत्रो भइसक्यो। तपाईँलाई याद छ दिदीले भिनाजुसँग कहिले फोनमा बोलेको? अझ छोरी छोरी भन्नुहुन्छ। छोरीले उहाँ घरबार बिगारेर आएको चाहिँ थाहा छैन, यहाँ बसिरहेको छोराको घरबार चाहिँ बिगार्न खोज्दै हुनुहुन्छ। अझ दुईजना मिली मिली मेरो घरबारै बिगार्न खोज्दै हुनुहुन्छ आमा।
मेरी छोरीले कदापि घर बिगारेर यहाँ आउन सक्दिन र मैले जन्मदेखि छोरी हो मेरी, आमासँग कुनै कुरा पनि लुकाउँदिन। गोजङ्ग्रा, यति कुरा विचार गरेर बोल। दिदीमाथि औलो ठडाउनु भन्दा पहिला 100 चोटि सोच।
बुझिस्?
म केही पनि सोच्दिनँ आमा, जे सोच्नु छ हजुरहरू नै सोच्नुहोस्। तपाईँहरूसँग यसरी बाटोमा कुरा गरेर बस्न मसँग समय छैन। हजुरहरूलाई जहाँ जान मन लाग्छ त्यहीँ जानुहोस्, म अहिलेलाई गएँ।
ओ एकछिन पख, तँलाई हामीले राम्रो सोचे, तैँले हामीलाई नराम्रो सोच्छस्। तेरी बुढीले पहिलाको लोग्ने ल्याएर चोटामा सुताकी छ, जा हेर्न, तेरा फुटेका आँखाले आफै देख्छ। छोरी ऊ गयो, अब आउँछ खेल खेल्न मजा।
त्यही त नि आमा, मेरो भाइ त साह्रै सोझो छ। त्यो नखरनौलीले गर्दाखेरि मेरो भाइको घरबार झन्डै बिग्रेको। अरू त अरू त्यसको त्यो छ नि बच्ची, त्यो सुद्धा लिएर आयो है। अब यिनीहरूलाई घरबाट कसरी निकाल्नुपर्छ मलाई थाहा छ नि। अब आउँछ मजा आमा, गएर लुकेर हेरौँ कसरी भाइले घरबाट निकाल्दो रहेछ। हामी पनि हेरौँ न।
जाउँ जाउँ जाउँ।
जाउँ आमा जाउँ।
नानी, आमा र दिदी कहाँ जानुभएको रहेछ? अघिसम्म त घरमै हुनुहुन्थ्यो। तपाईँको दाइ र बाबा पनि बिहानै गाउँतिर जानुभएको, खाना पाकिसक्यो, अहिलेसम्म आउनुभएको छैन।
आउनुहुन्छ होला नि भाउजू। बरु तपाईँलाई भोक लागेको भए हजुरहरू आमा छोरी खाँदै गर्नु, बरु म अहिले दाजुलाई र बुवालाई पस्केर दिउँला।
भयो नानी, म अहिले खाँदिनँ। बुहारी मान्छे भएर सासू ससुरालाई नदिकन खानु पनि हुँदैन। अहिले एकछिनमा आउनु होला नि, सँगै खाउँला नि। छोरी, तिमी खाना खान्छौ?
नाइ मम्मी, म पनि बाबाहरू आएपछि खान्छु।
होइन भाउजू, खानुहोस् न, भोक लागेको भए खाँदा हुन्छ, केही हुन्न। अनि एउटा कुरा भनौँ हजुरलाई?
के कुरा हो भन्नु न नानी।
मेरो दिदीले र आमाले हजुरलाई कति धेरै हेला गर्नुहुन्छ है। भाउजू, तपाईँ कति महान हुनुहुन्छ है। यति धेरै सङ्कट आइपर्दा पनि मनमै कुरा लुकाएर बस्नुहुन्छ। तपाईँ जस्तो बुहारी त मैले कहीँ पनि देखेको छुइनँ।
मलाई त्यस्तो केही लाग्दैन। बुहारी मान्छे भएपछि अलिअलि त सहनै पर्छ नि।
त्यही त नि भाउजू, भगवान्ले पनि जो सोझो छ त्यसैलाई ठग्दो रहेछ।
के गर्नु त नानी, बुहारी भएपछि अलिअलि त सहनै पर्यो नि।
तेरी बुढीले पहिलाको लोग्ने ल्याएर चोटामा सुताकी छ, जा हेर्न, तेरा फुटेका आँखाले आफै देख्छ।
सावित्री, सावित्री, होइन घरमा छैनै क्या हो, कहाँ चाहिँ मुक्ति छ? सावित्री,
विनोद, के भयो? किन चिच्याउनु भएको?
अझ के भयो भन्छौ? तिमी कस्ती रहेछौ भन्ने कुरा सबै मैले बुझिसकेँ। बधाई छ तिमीलाई।
विनोद, बधाई? के को बधाई? म त तपाईँको कुरा केही पनि बुझिनँ। फेरि यसरी रिसाएर बोल्नुभएको छ मसँग पनि। के भयो तपाईँलाई?
अझ के भयो तपाईँलाई भनेर सोध्न तिमीलाई लाज लाग्दैन? अझ किन तपाईँ यसरी रिसाउनु भएको भन्न तिमीलाई अलिकति नै अप्ठ्यारो लागेन? तिमीले त्यस्तै रिसाउने व्यवहार गरेपछि, त्यस्तै काम गरेपछि म नरिसाएर के गरौँ त, हाँसौँ?
विनोद, तपाईँ कहिल्यै नरिसाउने मान्छे आज एक्कासी रिसाएर आउनुभएको छ। तपाईँ रिसाएको देख्दा मलाई पनि नराम्रो लाग्यो। पहिला भन्नुहोस् न तपाईँलाई के भएको छ, नभनेसम्म मलाई थाहा हुन्छ र?
हेर न, अझ थाहा भइ भई पनि थाहा नभए जस्तो नाटक गर्न तिमीलाई खुब आउँदो रहेछ है।
मैले केही पनि नाटक गरेकी छैन। तपाईँसँग नाटक गरेर झुट बोलेर मैले के नै पाउँछु र?
तिमीले त के पाउँछौ र, पाउने कुरा जति सबै मैले पाइहालेँ नि। अझ बेसहारा मान्छेलाई सहारा दिन्छु, जिन्दगीभर साथ दिन्छु भन्ने मान्छे आज आएर मैले नराम्रोसँगले घात पाएको छु।
विनोद, तपाईँले के कुरा गर्नुभएको, के भन्न लाग्नुभएको, मैले त तपाईँको कुरा केही पनि बुझिनँ। अलि बुझ्ने गरी भन्नुहोस् न।
मजाले बुझाउन पर्यो होइन तिमीलाई मैले? माथि लिएर कसलाई सुताएको छौ भन त मलाई।
होइन, आमाले र दिदीले त तेरी श्रीमती त्यो नखरमौलीले तेरी श्रीमतीको पहिलेको बुढाले लिएर चोटामा राखेको छे भन्दै भन्दै हुनुहुन्थ्यो। खोइ त तिनीले लिएर राखेको भए त यहीँ हुनुपर्ने होइन। कतै आमाले र दिदीले मेरो घरबार बिगार्नको लागि त यो सब गरिराख्नु भएको छैन? अझ आमा र दिदीको कुरा सुनेर मैले सावित्रीलाई नराम्रो भने। बिचरा गलत त आमा र दिदी हुनुहुँदो रहेछ नि। अनि म बिचरा त्यति सोझी सावित्रीलाई मैले किन नराम्रो सोचेको होला? के गर्नु, मैले बिहे नगरुन्जेलसम्म मेरो घरमा कहिले पनि कल झगडा भएन। आमाले यो त्यो भनेर कहिले नराम्रो गर्नु पनि भएन। जब मैले बिहे गरेँ नि, बिहे गरेको दिनदेखि सधैँ नराम्रो मात्रै भइरहेको छ। हे भगवान्, यो के हुनका लागि हो?
भाउजू, दाइलाई के भएको? रिसाउँदै माथि जानुभयो त। खास कुरो के हो मलाई भन्नुहोस् त।
खै नानी, के भयो के भएन, म त यो विषयमा केही बोल्नै सक्दिनँ।
भन्नु न भन्नु भाउजू, दाइलाई के भएको हो? अनि हजुरसँग दाइ रिसाएको त मैले कहिले देखेको थिइनँ।
खै नानी, कहिले नरिसाउने मान्छे, कहिले नराम्रो शब्द नबोल्ने मान्छे आज रिसाउँदा साह्रै मन दुखेको छ। खै कसले के सुनाइदिएछ, बाहिरबाटै रिसेर आएर मलाई पनि यहाँ कराएर माथि जानुभयो।
ए, दाइ रिसाउनुको कारण त यो पो हो। पक्कै पनि दिदीले र आमाले केही भनेको हुनुपर्छ। भाउजू, तपाईँ यो घरमा भित्रदेखि आमा एकदम धेरै रिसाउनु भएको छ। खै किन हो मलाई पनि थाहा छैन। आमाले र दिदीले भएर दाइको र हजुरको सम्बन्ध छुटाउन एकदम लागि पर्नु भएको छ।
मामु, आमाले अब हामीलाई यो घरबाट निकाल्न खोज्नु भएको हो र?
होइन नानी, तिमीलाई यस्तो नचाहिने कुरा कसले भन्यो? अनि नानी, तपाईँले भन्नुभयो नि आमाले र दिदीले मिलेर दाइलाई र मलाई छुटाउन लाग्नुभएको छ भनेर, त्यो होइन नानी। आमाले मलाई धेरै माया गर्नुहुन्छ, दिदीले पनि माया गर्नुहुन्छ। हामीले जे सोच्छौँ त्यही हुन्छ, त्यही भएर नचाहिने नचाहिने कुरा सोच्नु हुँदैन।
भाउजू, हजुर कति बुझ्ने हुनुहुन्छ है। हजुर यो घरमा भित्रदेखि यो घरै कति उज्यालो भएको छ।
विनोद, के भयो? किन टोलाएर बस्नुभएको? विनोद, के भयो हजुरलाई?
केही पनि भएको छैन सावित्री मलाई।
हजुरलाई भोक लागेको छ हो? नानी, हिँड्नुहोस् खाना खान। तपाईँहरू दुईजना भित्रै बसेर खानुहोस्, म तपाईँको दाइलाई बाहिरै ल्याइदिन्छु। के हेर्नुभएको त्यसरी? भात खानालाई हात धुनुहोस्।
सावित्री, मलाई त हात धुन पनि अल्छी लागेको छ, खाना पनि अल्छी लागेको छ। तिमीले खुवाइदिन्छौ भने खान्छु, नत्र त म भोकै बस्छु।
तपाईँ पनि, तपाईँ केटकेटी हो र मैले खुवाइदिनु पर्ने? अहिले नानीहरू भित्र छन्, देख्यो भने के सोच्लान्?
कसैले केही पनि भन्दैन, अरूलाई खुवाइदिन लाएको हो र आफ्नै श्रीमानलाई खुवाइदिन लाएको त हो नि। लु खुवाइदेऊ। भात पनि कति थोरै ल्याएको तिमीले, चरालाई आहारा ल्याइदिए जति नै।
अनि तपाईँले चराले आँगरे जसरी त आँगर्नु भएको छ नि, पछि खाने भए फेरि ल्याइदिइहाल्छु नि। लाउनु।
होइन है आमा, मेरो आँखामा यहाँ केही परेको छ र?
तेरो आँखा होइन कि मेरो आँखामा केही परेको छ?
हेत्तेरिका आमा, के हुँदैछ यहाँ?
छोरी, यो देख्न भन्दा अगाडि मेरो यी दुईटा गुच्चा जस्ता आँखा पाट किन फुटेन? के देख्नु परेको?
त्यही त नि आमा, मेरो पनि आँखा किन फुटेन क्या यो देख्नुभन्दा अगाडि।
जाम त जाम,
जान त जाने आमा, कसरी जाने? हाम्रो प्लान त चौपटै भयो नि। हेत्तेरिका।
जाम जाम। के सोचे थे जिन्दगीमा, के भइदियो आज, नसोचेकै भयो। होइन है छोरी, यो के देख्नु परेको हो? छि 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 छि। होइन है केटा, छोरो पनि भन्न मन लाउन छोड्यो। तेरो हात त सग्लै छ त, थङलङ्ग भाँचेको त छैन त, तैँले खान सक्थेनस्? यो हरिबिजोग यो रमिता किन देखाउन परेको हो? लाजको पसारो, आफै खान सकेनस्?
त्यही त नि आमा,
थुक्क मेरो जिन्दगी।
आमा, के को लाजमर्दो हुनु हो र? आफ्नी श्रीमतीले आफ्नो श्रीमानलाई भात खुवाइदिन पनि लाजमर्दो हुन्छ र? तपाईँहरू पनि कहाँ लखर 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 डुडेर भोक लागेको होला, बुहारीले भित्र भात पकाएर राखिदिएकी छे, गएर खानुहोस् न।
विनोद, आमाहरूलाई मुखमुखै नलगाउनुहोस्। आमा, तपाईँहरू भित्र गएर बस्दै गर्नुहोस्, म खाना पस्किन आउँछु।
पर्दैन पर्दैन, पस्केर दिनलाई हाम्रा हात अझै सग्लै छन्। जति चप्केर खानी तिमीहरू दुईटा बुढाबुढीले खाओ। छोरी हिँड्छन् भित्र।
त्यही त नि आमा।
विनोद, आमाहरू त रिसाएर जानुभयो त, तपाईँ आफै खाना खानुहोस् है, म आमाहरूलाई खाना दिन्छु।
छोडिदेऊ सावित्री, हुन्देऊ। तिमी यसरी सोझी नबन त। तिम्रो सोझोपन देखेर आमाले र दिदीले तिम्रो सोझोपनको फाइदा उठाउँदैछन्। तिमी यसरी अब सोझी नहौ। खोइ मलाई भात खुवाइदेऊ।
होइन छोरी, त्यो जोडियालाई यही होइन र सुताएको?
हो आमा, त्यो जड्यालाई मैले यहीँ सुताएको थिएँ, कहाँ मरेछ?
कहाँ गयो त अब? गर्ने के हो? उफ, ए छोरी, त्यो जोडिया गयो कहाँ? झन् मेरो भदा भदा भनेर घर ल्याएर पसारेको कहाँ मुन्टियो? त्यत्रो प्लान बनाएको चौपट भयो।
त्यही त नि आमा, हाम्रो प्लान त माटोमै मिल्यो नि। हे प्रभु, बालुवामा पानी हाले जत्तिकै भयो। त्यो जडियालाई त्यत्रो माया गरेर ल्याएर तिमी यहाँ सुत है भनेर भनेको त कहाँ गएछ गएछ। हेत्तेरिका।
ए छोरी, अब गर्ने के? अब त त्यो नखर मौली अलक्षिणाईलाई मेरो छोराले निकाल्छ घरबाट भनेको त चखेवाको जोडी झैँ चपक्क परेर भात खुवाएर राखेछ अलक्षिणीले त। त्यो जोडिया गयो कहाँ? अरे शिव,
आमा सुन्नु कुरा, अब यहाँनिर यसरी कहाँ गयो भनेर बस्नुको सट्टा त बरु त्यसलाई खोज्न जाउँ। हाम्रो बुहारीलाई त्यो भाइले घरबाट निकाल्ला भनेको त जडै छैन रहेछ।
जाउँ आमा खोज्नलाई।
बाटै भयो नि छोरी, जाउँ जाउँ।
आउनु आमा।
आमा, दिदी, होइन तपाईँहरूलाई के भएको छ? एकजना उतातिर जान लाग्नुभएको छ, एकजना उतातिर जान लाग्नुभएको छ। होइन आज के उपद्रो गर्न लाग्नुभयो तपाईँहरूले?
कहाँ जान लागे चाहिँ मानिस र पहिला जान लागेको। हामी जहाँ गए पनि तिमीहरू दुईटा बुढाबुढी चप्केर गाँसेर बसाउ न, किन हाम्रो चिजाउ र चासो गर्नुपर्छ? हँ?
त्यही त नि आमा, कति चासो लिएको हाम्रो। तिमीहरू दुइटाले बुढाले बुढीको, बुढीले बुढाको चासो लिएर बसे भइहाल्यो नि। जानु आमा, म पनि जान्छु।
जा छोरी जा, म यताबाट जान्छु।
होइन है बुढी, कुकुरको छाउरो रन थन्निँदा झैँ रन थन्नेर हिँडेछस् त, कता जान लाग्यो?
जहाँ गए नि तिमीलाई के निदो चासो चाहियो र? मेरो निधि खोजी गर्नुपर्छ। कहाँ गएर आएका हौ, कहाँ जान हिँडेका हौ, जाउ न।
गइहाल्छु नि, तैँले भनिराख्नु पर्छ र। अनि तिम्रो आमा छोरी त सधैँ नारिएको गोरु जसरी हिँड्थ्यौ त, आज एक्लै देख्छु। त कहाँ जान लाग्यो मलाई भन् त?
कहाँ जान लाको? म हग्न जान लाको। तिमी पनि जान्छौ? आफ्नै छोरीसित सँगै हिँड्दाखेरि नारिएको गोरु चाहिँ हिँड्थ्यौ भन्छन्। आफ्नै बुढाले यस्तो भनेपछि बाहिर छिमेकीले किन नहेप्ने हो, बाँकी राख्छन्?
काटिहाल्छन् नि कुरा, किन काट्दैनन्? कुरा काट्ने वातावरण बनाएपछि त राम्रो सभ्य भएर हिँड्न, तेरो कुरा कसले काट्छ भन् त?
होइन ए चाउरे बुढा, तिमीले के कुरा काट्ने बाटो गरेको देख्यौ र? हाँ, मैले त्यस्तो नराम्रो के गरेँ? आफ्नै श्रीमानले यस्तो चाहिँदो नचाहिँदो बोलेपछि अर्काले हेप्दैन? हिजो आएकी बुहारी भनाउँदी फ्याउरीले हेप्दिन? तिमीले इज्जत गरे पो बाहिरकाले इज्जत गर्छन्। अलिकति सोचेछौ? मिठो बोल्न सिक न बुढा आफ्नी श्रीमतीसित।
होइन, के मिठो कुरा बोल्ने हो मैले तँसँग? तैँले मिठो बोले पो मैले मिठो बोल्ने। यसो मिठो बोलौँ भने नि जहिले पनि तिते कराला जस्तो तितो बोल्छे। सक्दिनँ यसोमा कुरा गरेर कहाँ जान लागेको हो, गयो हुन्छ।
जाऊ जाऊ चाउरे बुढा, कति न मलाई सिकाउने खुब भएका छौ है तिमी। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो। आफूलाई कुन कुराको पिरलो छ?
छोरा बुहारी, तिमीहरूले भात खाइसक्यौ?
अँ बुवा, हामीले खाइसक्यौँ, तपाईँ आउनै ढिला गर्नुभयो।
हो बुवा, तपाईँ ढिला आउन गरेर मलाई त एकदमै धेरै भोक लागेको थियो, त्यही भएर खाएँ। सावित्रीले त भन्दै थिइन् बुवा आमा आउनुहुन्छ सँगै खाऊँ न भनेर। मलाई लास्टै गाह्रो भयो भोकले, त्यही भएर खाएको। हजुरलाई पनि भित्र पस्केर छोपेर राखिदिएछ, जानुस् खानुस्।
ल ल ठिक छ, पस्केर राखिदिएर छौ, म गएर खाइहाल्छु नि, फेरि सेलाइ पनि सक्यो होला। तिमीहरूले पनि भोक लागेको बेलामा खाएछौ, ठिकै गर्यौ। अनि घरमा कोही पनि देख्दिनँ। अनि साँच्ची मेरो नातिनी चाहिँ कता गइदियो? हँ?
बुवा, आमा र दिदीको कहाँ जान्छन् के गर्छन् केही टुङ्गो हुँदैन, कहिले हामीलाई भनेर जाने भए पो थाहा हुन्छ। बहिनी भित्रै बसेकी छे, अनि छोरी साथीको घर खेल्न जान्छु न भनेर गएकी छे। अहिले त्यो पनि एकछिनमा आउँछ। बरु जानुहोस् तपाईँ भित्र खाना खान, भोक आउनु पनि भयो होला, खाना पनि अहिले सेलाउँछ।
ल ल म खाना खान गएँ, तिमीहरू भाँडासाँडा माझेर आऊ।
हस् बुवा।
साथी, तिम्रो घरमा बाबा मम्मी कता जानुहुन्छ र? मैले देख्दै देख्दिनँ। मेरो मम्मी र बाबा बिहानै उठेर भात खाएर मेलामा जानुहुन्छ अनि भरे राति आउनुहुन्छ। हो र साथी, तिम्रो बाबा मम्मी सधैँ मेलामा जानुहुन्छ अनि मेरो बाबा मम्मी सधैँ पिर चिन्ता गरेर बस्नुहुन्छ। तिम्रो बाबा र मम्मीले पिर चिन्ता लिएर बसे भने तिमीले सम्झाउनु पर्दैन साथी? सम्झाउँछु नि साथी, किन सम्झाउँदिन र? मम्मी बाबालाई सम्झाउनु पर्छ साथी, हामीले नसम्झायो भने कसले सम्झाउँछ र? हो त नि साथी, तिमीले एकदम बुझ्ने छौ। अनि तिमीले घरमा बस्दाखेरि डर लाग्दैन? लाग्दैन साथी, मलाई त घरमा एक्लै बस्ने बानी परिसक्यो। ल ल साथी, धेरै कुरा नगरौँ, हामी खेलिसकेपछि म घर जान्छु। हुन्छ साथी, एकछिन खेलौँ, म चिया बनाउँछु अनि चिया र बिस्कुट खाएर जाउँ। ल ल हुन्छ साथी, खेलौँ।
छोरा, त्यो घरमाथि पाटामा एक हर्को जति बाढी मकै छर्नु थियो, मान्छे कोही पनि पाएन। त्यो थाइलाकामा गएको थिएँ, थाइलालाई पनि भेट भएन। म गाउँतिर गएर मान्छे खोजेर आउँछु, तिमीहरू यहीँ बस्दै गर है।
हुन्छ बुवा, तपाईँ गएर आउनु, म चाहिँ एकछिन आराम गर्छु अनि उठेर गएर माथि बारीमा यसो झारपातहरू पन्साउँदै गर्छु।
ल ल हुन्छ छोरा।
विनोद, म पनि गोठमा गएर गाई बस्तुलाई घाँस हाल्दै आइदिन्छु। तपाईँलाई थकाइ लागेको भए आराम गरेर बस्नुहोस्।
ल ल सावित्री, छिटो गरेर आऊ है। बहिनी, ओ बहिनी, यहाँ आइज त एकछिन।
किन र दाइ, के भयो?
आज त गाउँ नघुमिकन काहीँ नगइकन घरमै बसेको छिस् त, के भयो? सन्चो छैन है क्या तँलाई?
ठिकै छ दाइ, अब गाउँ जाने भनेको पनि साथीको घरमा हो। अब साथीको घरमा पनि हाम्रै घरको कुरा काटेर बस्छन्, त्यही भएर कहीँ नगई बसेको आज।
बहिनी, होइन त के भन्छेस्? हाम्रो घर परिवारको बारेमा कसले कुरा काट्छ भन त? कि कतै तैँले गलत काम त गरेकी छैनस् नि?
छैन छैन दाइ, मैले केही गल्ती गरेको छैन। अब आमाले चाहिँदो नचाहिँदो काम गरेर हिँड्छन्, त्यही भएर गाउँलेले कुरा गर्छन्, त्यही भएर म कहीँ नगई घरमै बसिरहेको।
त्यही त नि बहिनी, आमा अहिले नचाहिने नचाहिने काम मात्रै गर्छन्, न त हामीले सम्झाएको नि सम्झिन्छन्, न त कसैले सम्झाएर सम्झिन्छन्। गाउँभरि नराम्रा नराम्रा कुरा गर्दै मेरा र तेरी भाउजूको कुरा काट्दै हिँड्छन्। न त मलाई राम्रो गर्छन्, न त तेरी भाउजूलाई नि राम्रो गर्छन्। अहिले त झन् दिदी आएर दिदी र आमा एकै भएर हिँडेका छन्। आमा र दिदी मिलेर मलाई पनि खेदो गर्छन् र तेरी भाउजूलाई पनि खेदो गर्छन्। हेर्न क्यारी सम्झाउने होला है आमालाई र दिदीलाई।
त्यही त नि दाइ, अब मैले आमालाई सम्झाउँ भने त मलाई उल्टै गाली गर्नुहुन्छ, पछि आमा आफै खाल्टामा पर्नुहुन्छ अनि बल्ल ठिक ठाउँमा आउनुहुन्छ।
त्यही त नि बहिनी, न त आमाले हामीले भनेको मान्छन्, कुन दिन आफैले खनेको खाल्डोमा आफै पर्छन् अनि बल्ल थाहा पाउँछन् छोराबुहारीलाई हेप्नुको परिणाम के हो भनेर। लुलु भयो बहिनी, जा, तेरो पनि केही काम होला, म एकछिन थकाइ मार्छु, ढल्किन्छु, जा जा।
हस्।
कस्तो झ्याप्प सुतेको थिएँ, उठ्दाखेरि त रक्सीले पनि छ्याङ्गै छोडिगएछ नि। अहिले बडो आनन्द भइरहेछ, झ्याप्प पनि खाइयो। ए फेरि मैले रक्सी खाइनँ भने त त्यो भट्टीको साउनीहरू सबै खानै हुँदैन नि। अब गएर चाहिँ झ्याप्प आनन्दले सुत्ने। स्वास्नीको फुपूको घर भेटेकै छु, झ्याप्प सुतेपछि आनन्द पनि हुन्छ, कसैले केही पनि भन्दैन। बेला बेला बुढीको चाहिँ नातागोता चाहिँ रहेछ, यति यति खुसी।
चौपटै बनायो है यो जडियाले। आमा छोरी जडियालाई खोज्न त हिँडियो, खोइ अहिलेसम्म भेटाएको छैन। छोरीले भेटाए भए त मलाई खबर आउनु पर्ने हो। त्यो छोरी कहाँ गई खोज्न? हे भगवान, त्यति दुःखले त्यो जडियालाई बिस्तारामा सुताएर अब त बाउ छोरालाई देखाइदिएर यो अलक्षिणालाई त्यही जडियासित पछि पछि पठाउने हो, त्यसलाई सुम्पिदिएर भनेको मेरो सपना छोरीको सपना जति चकनाचुर भयो। लौ न भगवान, पहिला त तिमीले पुकारा सुनिदियौ भनेर खुसी भएको थिए मामा छोरी, खोइ अहिले बर्बाद बनायौ भगवान, जड्या कहाँ छ? अह, म यसरी यहाँ यी थोत्रा गाला बजार काम छैन, हेरकेटी खोज्न जानै पर्छ। जान्छु, बर्बाद भयो।
तैँले मेरी स्वास्नी ल्याएर के गर्न खोजेको?
उठ। अझै पनि तेरी स्वास्नी होइन, मैले बिहा गरेर ल्याएपछि मेरी स्वास्नी हो, बुझिस्? अझै पनि स्वास्नी स्वास्नी भनेर मेरो घरमा आइज।
विनोद,
के को विनोद विनोद भन्छौ सावित्री? जे नहुनु थियो त्यही गरेर छाड्यो होइन आखिर।
विनोद, यो सब के गर्नुभएको तपाईँले? अनि के भन्दै हुनुहुन्छ?
अझ के गरेको भन्छौ?
ओए ओए ओए, मेरो बुढीलाई हान्छ।
आज आखिर तिम्रो आफ्नो औकात देखाएर छाड्यौ होइन? के तिमीलाई मैले के नराम्रो भनेको थिएँ? एउटी बेसहारा महिलालाई साथ दिन्छु, सहारा दिन्छु, जिन्दगीभर साथ दिन्छु भनेर मैले गल्ती गरेछु।
विनोद, मलाई माफ गरिदिनुहोस्। यसकै कारणले मेरो जिन्दगी बर्बाद भयो। सहारा बिन भएकी थिएँ, सहारा खोज्दै तपाईँसँग आएँ, फेरि कहाँबाट यहाँ आइपुग्यो। बिन्ती छ विनोद, यसलाई यहाँबाट निकालिदिनुहोस्।
अब यसलाई मात्र यो घरबाट होइन, तँलाई पनि यो घरबाट अझै निकाल्दैछु। तँलाई मैले मुटुमा राखेको थिएँ, तँलाई मैले ठुलो विश्वास गरेको थिएँ, तर आज मेरो विश्वासलाई माटोमा मिलाइछ। तेरो एउटा छोरी थियो भन्दा भन्दै पनि मैले तँलाई स्वीकारेको थिएँ, तँलाई मैले यति माया गर्थेँ, यति माया गर्थेँ। भयो, अब मेरो मायाको कुनै अर्थ नै रहेन। तँ मेरो आँखा अगाडि एकछिन पनि नबस, एकछिन पनि नबस। तँ यहाँबाट गइहाल, यसलाई लिएर आफ्नो बाटो ततैहाल। सुनिनस्?
बिन्ती विनोद, त्यस्तो नभन्नुहोस्। म तपाईँलाई छोडेर यहाँबाट जान पनि सक्दिनँ, अनि तपाईँको माया मार्न पनि सक्दिनँ। म के गरौँ?
जेसुकै गर, अब मलाई कुनै मतलब हुने छैन। तैँले मेरो जिन्दगीमाथि नराम्रोसँग खेलबाड गर्न सक्छस् भने मैले पनि तेरो जिन्दगीमाथि खेलबाड गर्न सक्छु। तँ यहाँबाट गइहाल।
सानो बाबा।
नभन मलाई सानो बाबा, म तेरो सानो बाबा होइन। मेरो त को होस् मलाई सानो बाबा भन्दैछस्? के टल्ला परेर हेर्दैछस्? अब यो घरमा बस्न तेरो कुनै अधिकार पनि छैन। तँ यहाँबाट गइहाल, गइहाल। ए उठ उठ उठ, तँहरू यहाँबाट गइहाल।